होइन? सोझो मान्छे पनि हो म, फेरि सबभन्दा छुच्चा मान्छे पनि हो। त्यसले गर्दा सबभन्दा लाटो मान्छे म हो, फेरि सबभन्दा बाठो जस्तो पनि लाग्छ। देश बेच्न पाइने छैन, असमान सन्धि सम्झौता हुनेवाला छ। भ्रष्टाचारको फाइलहरू खोल्नुपर्छ भन्ने कुरा छँदैछ, सरकारले खोल्नुपर्छ। अर्को भ्रष्टाचार फेरि गर्न दिने छैन। अरूको भ्रष्टाचार चाहिँ छानबिन गर्ने अनि आफूले चाहिँ भ्रष्टाचार गर्ने खालको सरकारको रवैया हुनु भएन। अहिले सेवा सुविधाको कुरा मैले अलिकति उठाएको छु, है। राष्ट्रिय पार्टीलाई चाहिँ केही पनि सेवा सुविधा नदिने भने सरकारले केही पनि सेवा सुविधा नलिने, होइन? आफूले चाहिँ लिने, अरूलाई चाहिँ नदिने भन्ने हो र? त्यो चुनाव ताका पनि देखिएको थियो। हर्क साम्पाङ एउटा उम्मेदवार भएर हिँडिरहँदाखेरि एकजना पनि प्रहरी नपठाउने, कसै कसैलाई चाहिँ 5 गाडी सुरक्षा दिएको पनि देखियो। त्यसरी विभेद गर्नु हुँदैन। खाने भने सबैले खाने, भोकै बस्ने भने सबै भोकै, होइन र? यहाँ आधीले चाहिँ खानु, आधी चाहिँ नखानु भन्यो भने हुन्छ? हुँदैन। त्यो खालको कुराहरू कहीँ कतै आयो भने त्यसको दह्रो प्रतिकार र त्यसको प्रतिवाद हामी गर्छौँ। सङ्ख्याले केही पनि गर्दैन। 1 लाखजना मान्छेको अगाडि एकजना मान्छे पनि काफी हुन सक्छ, है। त्यो पनि भन्नु तपाईँसँग म भरे अङ्काल माने ल, त्यस्तो छ। र यहाँहरूले दिनुभएको यो माया, यो के अरे साथ सहयोग, होइन, यो चाहिँ नि के अरे मतदान, सबै कुराको लागि धन्यवाद दिन चाहन्छु। त्यो हाम्रो मतपेटिका के भन्छ अरे, सुझाव पेटिका होला, होइन? अब त्यो सुझाव पेटिकामा केही कुराहरू तपाईँले राख्नुभएको छ भने राखिदिनु होला। मलाई पर अहिलेको मेरो हेड क्वार्टर्स भनेको त्यही एउटा चिया पसल छ, त्यहाँ ल्याइदिनुहोस्। म त्यो सबै अध्ययन गर्छु, फाल्दिनँ, सबै अध्ययन गर्छु। तपाईँहरूलाई देखाउँछु, म लाइभमा अध्ययन गरेको देखाउँछु, लाइभ। ए त्यतिकै चाहिँ भएन, एक बोरा जति चाहिँ छ हाम्रो, होइन? अझै 2-4 बोरा कति आउँदो रहेछ हेर्नु पऱ्यो। यति भन्न चाहन्छु। र अहिले हामी फेरि 4 बजी परतिर त्यहीँ 15मा छ। त्यसो भएको कारणले गर्दाखेरि we are getting late for that जस्तो लाग्छ मलाई चाहिँ। कति बज्यो? ए ठिक ठिकै छ। त्यसो भएको कारणले मैले यति भने। तपाईँहरूको केही लिखत सल्लाह सुझावहरू छ भने मलाई दिनुहोला। र यहाँ अहिले भर्खर एकजना हाम्रो सरले उहाँले हाम्रो जुलाई राई भन्ने सरले राम्रो एडभाइस दिनुभएको छ। तपाईँ जस्तो मान्छे you should come है टु जोइन our team. तपाईँहरू सबैजना श्रम संस्कृतिको सदस्यता लिन चाहनुहुन्छ भने ग्रिन टीममा भोलि भेट बिहान है। टिम पनि हौँ न, यस्तो गर उस्तो गर भन्नुभन्दा पनि यसो गरौँ भन्ने हब बनाउँ भन्छु क्या म चाहिँ, होइन? माटो बोक्ने ढुङ्गा बोक्ने टिममा आउनु होला। दार्चुला एउटा टिम पठाएको छ, त्यहाँ पनि ढुङ्गा बोक्नु जानुपर्छ। तर पुग्नै 5 दिन भइसक्यो, पुगेकै छैन भन्छ। कति टाढो हो त्यो। राम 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 भनौँ त सबैले, राम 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 राम। कति साह्रो विकट रहेछ है, पछारिँदै जाँदै गरेको देखेको छु। तपाईँहरू पछारिने होला र खुट्टाहरू मड्काएर आउनुपर्छ, भाँचिनु चाहिँ हुँदैन, मड्किनु चाहिँ पर्छ, दुख्नुपर्छ त्यसरी है। देशको विकास गर्नको लागि पसिना बगाउनु पर्छ। कतिले भन्छ नाटक गर्यो भन्छ, नाटक गरेर पसिना निस्किँदैन, होइन? निस्किन्छ? निस्किँदैन। पसिना चाहिँ नाटक गरेर निस्किँदैन है। पसिना निकाल्ने काम श्रमदानको काम अब धरानमा मात्रै होइन, दार्चुला पुगिसक्यो हाम्रो अभियान र त्यहाँ पनि जानुपर्छ। सहयोगहरू तपाईँहरूले गर्न चाहनुहुन्छ भने त्यो पनि हाम्रो हेड क्वार्टर्स चिया पसलमा आउनुहोला, आफ्नो नाम नम्बर ठेगाना लेखाएर 10 रुपियाँदेखि मासतिर जति गर्दा पनि हुन्छ, तर 10 रुपियाँदेखि तलतिर चाहिँ नगर्नु है। त्यो छ। र छिट्टै नै उहाँहरू फर्किएपछि हामी त्यसतर्फ प्रस्थान गर्नेछौँ। यति भन्न चाहन्छु। सबैको जय हो। र पत्रकार साथीहरूलाई चाहिँ भोलि बिहान 8 बजी ग्रिन टीमा आउनु होला, तपाईँहरूलाई पनि अलिकति सम्मान गर्नुपर्ने छ है। पत्रकार साथीहरू भोलि 8 बजी ग्रिन टीमा, यति भन्न चाहन्छु। र हाम्रो अग्रज दाजुहरूलाई विशेष धन्यवाद दिँदै, यता आद्य दिदीहरूलाई धन्यवाद दिँदै, सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु र बिदा हुने अनुमति पनि म चाहन्छु। सबैको जय हो, नमस्कार, धन्यवाद।
नगरवासी नै भनौँ, उहाँहरू सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ र हाम्रो धन्यवाद कार्यक्रम पनि यहीँ नै समापन भएको घोषणा पनि गर्दछु।
फोटो खिच्नु
धन्यवाद।
हजुर, जानु त रहेछ दाइ, फोटो खिच्ने रे हाम्रो दाइ।